सम्पत्ति भनेको
संविधान सभाको लागि
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
विगत १० दिनदेखि तराईका विभिन्न समूहहरूले गरेको अनिश्चितकालीन तराई बन्दको कारण मुलुककै जनजीवन प्रभावित भएको छ। तर पनि समस्या जहाँको तहीँ छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, मधेसको समस्या समाधान हुन नसक्नुमा तपाईँ कसको दोष देख्नुहुन्छ?
खास गरी त सबै सात राजनीतिक पार्टीहरूकैले नि चासो नलिएर यस्तो भइरहेको, मधेस आन्दोलन चर्किरहेको।
त्यो त अब उनीहरूको मागको बारेमा सरकारले अलिकति ध्यान दिएर हेरिदिनु पऱ्यो नि, त्यही हो। अब उनीहरूले पनि जायज माग राख्नु पऱ्यो होइन। गभर्मेन्टले चाहिँ उनीहरूको माग जायज छ कि छैन होइन, त्यसमा अलिकति गौर गरेर अनि छिटोभन्दा छिटो होइन जसरी सल्भ हुन्छ, म त गभर्मेन्टलाई नै देख्छु।
देशको स्थिति यस्तो छ कि मधेसको नेताहरू जुन छ होइन, आफ्नो फिक्स माग लिएर बसिरहेको छ होइन, त्यसको लागि उनीहरू आएर नेता यहाँको मेन सात दलहरूसँग आएर गर्नुपर्ने चाहिँ अब वार्ताहरू गरेर होइन, कसरी त्यसको निकास गर्न सकिन्छ त्यो चाहिँ गर्नुपर्ने हो। तर उनीहरू आफै आफैमा आन्दोलित भएर लडिरहेका छन् होइन, त्यसले चाहिँ समस्याको समाधान हुँदैन होइन। वार्ता गरौँ र समस्याको समाधानको हल खोजेर चाँडोभन्दा चाँडो देशको लागि चाहिँ केही गर्नुपर्छ जस्तो लाग्छ।
मुख्य दोष त अब कयौँ मागहरू तराईका पुरा पनि भइसकेका छन्, तर त्यसमा दलहरूले चाहिँ अलिकति गहनता साथ यो जिम्मेवारीलाई लिनुपर्छ। मुख्यतः सात दलले अहिले यसको समस्या समाधानको बारेमा मुख्य जिम्मेवारी भनेको चाहिँ सात दलले यसलाई गहन गरेर समस्या समाधानतिर लाग्नुपर्छ।
अब त्यो राजनीतिक दलले नै राम्रोसँग पहल नगरेर होइन, उनीहरूले राजनीतिक दलहरू सबै सात दलको सरकार छ, सबैले चाह्यो भने त किन हुँदैन, शान्ति पाइहाल्छ नि। उनीहरू राम्रोसँग एक्टिभेट नभएर समस्या गर्न चाहिरहेको छैन जस्तो लाग्छ मलाई, समाधान गर्न चाहिरहेको छैनन्।
यो नेताजीहरू हुनुहुन्छ नि हाम्रो जुन, तिनीहरूलाई दोष दिन्छु म त। उनीहरूले राम्रोसँग चलाउनु पर्यो नि, के गरेर चलाइराखेको, सुतिरहेछ कि टिभीमा बोल्यो भन्दैमा उनीहरू नेता भएको हुँदैन। नेता हुनलाई राम्ररी देश चलाउन सक्नु पर्यो।